छोरी मान्छेले नि दिनमा कतिचोटि डेक्ची ड्राइभर गर्नुपर्छ हेर्नुहोस् त। आज मेरो ड्राइभिङ चाहिँ हेर्नुहोस् न, यति ड्राइभ गरेर गन्तव्यमा पुग्नलाई मलाई आधा घन्टा लाग्दिरहेको के। ड्राइभ गर्दा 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 बल्ल गन्तव्यमा पुगेको छु म। त्यति मात्रै कहाँ हो र, फेरि प्यासेन्जरहरूलाई होम डेलिभरी पो गर्नुपर्छ त। यी आफ्नो आफ्नो घर घरमा यसरी यी थप थप राखिदिनुपर्छ के। यसरी थप थप आफ्नो आफ्नो घर घरमा पुऱ्याइदिनुपर्छ, अनि छिटो हुन्छ त काहीँ। यी अरू बेलाको प्यासेन्जर यता छ फेरि। यो प्यासेन्जरहरूको पनि कहिलेकाहीँ त केयर गर्नुपर्छ, सधैँ गर्नु नपरे पनि। ए कति हो कति। त्यसै भन्छ नि, छोरी मान्छेले के गरेर कसरी ड्राइभ गर्छ र यस्तो ढिलो, केही काम चिनिँदैन भन्नुहुन्छ नि। तर यी हेर्नुहोस् त, यो प्यासेन्जरहरूको पनि कहिलेकाहीँ ख्याल राख्नुपर्छ। यी यो प्यासेन्जरहरू हेर्नुहोस् त, यसरी पुरा लाइनमा बसिरहेको छ यसरी। यी यताको प्यासेन्जरहरू फेरि ठुला साना। यी यतातिरको गाडी, यो गाडीलाई पनि सफा गर्नै पर्यो, यो माथिको गाडीलाई पनि सफा गर्नै पर्यो, यताकोलाई पनि सफा गर्नै पर्यो। यो भित्रको खजाना सकिन्छ, खजाना पनि भर्नै पर्यो बेला बेला। अनि यी यतातिरको गाडीमा पेट्रोल सकिन्छ, भर्नै पर्यो। यी यतातिरको सबै यिनीहरू यताको पेट्रोल सकिन्छ, भर्नै पर्यो। माङ्सीमाको पेट्रोल पम्पबाट डाइरेक्ट ल्याएको त छ नि, के गर्नु, काम दिँदैन। फेरि यहाँको पेट्रोल पम्प अलिकति टाढा नै छ, अनि भर्नु जानै पर्यो। अनि यी यतातिरको प्यासेन्जरहरूले पनि पर्खिराखेको हुन्छ, उनीहरूको पनि बेला बेला सेवा गर्नै पर्यो। अनि फेरि यी यतातिरको गाडी छ, यो गाडीहरू पनि पुछ्नै पर्यो, यिनीहरूलाई पनि पुछपाछ त हान्नै पर्यो, यो प्यासेन्जरहरूको पनि केयर गर्नै पर्यो। ए यता पनि छ, अनि यहाँ मासतिर पनि पर्खिरहेछ कुनामा पनि। यो सबैको केयर गर्नु पर्दा छोरी मान्छेलाई कम गाह्रो छ ड्राइभ गर्न? अनि यति मात्रै कहाँ हो र, धेरैवटा कम्पनी चलाउनुपर्छ छोरी मान्छेले। बाथरुम टोयलेट कम्पनी, आगो फुक्ने किचन कम्पनी, अनि पाहुना कोठा कम्पनी, आफ्नो कोठा, ए घर आँगन कम्पनी, धेरै कम्पनी पो छ त। अनि त्यत्रो सम्हाल्न त्यसै छ छोरी मान्छेलाई पनि।